आजको वचन छ कि विश्वासको वचनले बचायो। हेर्नुहोस् है, केले रे? विश्वासको वचनले। भन्नुहोस् त, विश्वासको वचनले बचायो। आज हामीसँग हाम्रो जिउने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको, तथ्य भनेको नि प्रियहरू, विश्वास होला क्या। आज हामी विश्वास बिना नि हामी केही गर्न सक्दैनौँ। हामी परिवारमा जिउन पनि गाह्रो हुन्छ र जति पनि हाम्रो परिवारहरू बनेको छ, परिवारहरू मिलेर बसेको छ नि प्रियहरू, आज हाम्रो विश्वासको कारणले हो क्या। तपाईँ र ममा विश्वास भएन भने नि तपाईँ र मेरो परिवारहरू, जीवनहरू लथालिङ्ग हुन्छ क्या। आज हामी एक अर्कालाई विश्वास नगरेसम्म हामी बाँच्न गाह्रो छ। आज तपाईँ अनि म छौँ, यो पनि विश्वासको कारणले हो। आज परमेश्वर पिता हुनुहुन्छ, तपाईँ छौँ, विश्वास गरेका छौँ कि यो विश्वास हो। आज हामी जति पनि कुरा गर्दछौँ नि, आज तपाईँ र मलाई बचाउने भनेको विश्वासले हो क्या। विश्वासले नि कोही मान्छेलाई मृत्युमा पुर्याएको छ, कसैलाई बचाएको छ, कसैलाई अनन्त जीवन दिएको छ, होइन? संसारलाई विश्वास गर्यो भने, संसारको कुराहरू थोकहरूलाई विश्वास गर्ने मान्छेहरूले त्यो जीवन पाउन सकेका छैनन् प्रियहरू। उनीहरू कहीँ न कहीँ के भएका छन्, चोट खाएका छन्। संसारका मानिसहरूसँगको विश्वासले धेरै मानिसहरूको जीवन अलपत्र परेको छ, धेरै मानिसहरूको जीवन लथालिङ्ग बनेको छ। तर आज म त्यो संसारको थोकको कुरा गरेको छैन, विश्वासको कुरा। आज चाहिँ तपाईँलाई अनि तपाईँ र मैले गर्नुपर्ने विश्वास चाहिँ येशू प्रभु र परमेश्वर पितालाई गर्ने विश्वासले मात्र तपाईँ र मलाई बचाउँछ भन्ने कुरा आज लिएर आएको छु। आज विश्वास र बचाउने कुरा कति महत्त्वपूर्ण छ प्रियहरू। आज हरेकलाई नि आफ्नो प्राणको सबैभन्दा एकदमै माया छ क्या। एकछिन बाँच्यो भने पनि म, होइन, हामीलाई कसैले केही अलिकता बिरामी होस्, हाम्रो शरीरमा अलिकता अस्वस्थ हाम्रो शरीर भयो भने नि कतै मर्छु कि, म केही हुन्छु कि, हामीलाई डर लाग्छ नि त। के हो त्यो डराउनु भनेको नि तपाईँ र मलाई नि बाँच्न रहर लागेको क्या। आज हामी हरेकलाई बाँच्न मन परेको छ, हरेकले दिनदिनै लामो आयु जिउन मन परेको छ। त्यसैले त्यो यदि हामी लामो आयु जिउन चाहन्छौँ भने, यदि हामी बाँच्न चाहन्छौँ भने विश्वास गर्नु पर्यो परमेश्वरमा, परमेश्वरको वचनलाई विश्वास गर्नु पर्यो। आज धेरै मान्छे कसैले श्रीमतीलाई विश्वास गरेको कारणले धोका पाएका छ, कोहीले श्रीमानले विश्वास गरेको कारणले धोका पाएको छ, कोहीले के त होइन गर्लफ्रेन्डलाई विश्वास गरेको कारणले धोका पाएको छ, कसैले बोयफ्रेन्डलाई विश्वास गरेको कारणले धोका पाएको छ क्या। कतिजनाले त झन् मृत्युको मुखमा पुगेका छन्, मर्नु परेको छ। हेर्नुहोस् त फेरिहरू, विश्वास गरेको छ नि, आमा म त विश्वास गर्छु, त्यसले मलाई केही हुन दिँदैन, त्यसलाई मैले माया गरेको छु, त्यसले मलाई माया गरेको छ, त्यसले मलाई नराम्रो गर्न सक्दैन भन्छौँ। अनि एउटा विश्वासको कारणले जाँदाखेरि धेरै मान्छेहरू अल्पट्टमा परेका छौँ, मृत्युको मुखमा परेका छौँ। कतिजनाका छोराछोरी बिचल्ली भएका छन्, होइन, धेरैजनाको सम्बन्धहरू बिग्रेको छ एउटा विश्वास नभएको कारणले गर्दा। एउटाले त विश्वास गर्यो, अर्कोले के गर्यो, विश्वासघात गर्यो। अहिले त्यो थुप्रै मानिसहरू, यस्तो डरलाग्दो मानिसहरूको जमघट छ, हुल आएको छ कि जुनले चाहिँ विश्वास गरे जस्तो गर्छ, त्यो तर विश्वास गरे जस्तो देखाउँछ, तर उसले चाहिँ भित्रभित्रै षड्यन्त्र रचेको छ संसारका मान्छेले। तर हाम्रो परमेश्वर त्यस्तो हुँदैन। हाम्रो परमेश्वरले तपाईँ र मलाई विश्वास देखाएर, विश्वास गराएर हामीलाई चाहिँ मार्ने परमेश्वर हुनु हुँदैन। जब हामी परमेश्वरमा भरोसा गर्छौँ, जब हामी परमेश्वरलाई विश्वास गर्दछौँ भने नि उहाँले हामीलाई जीवन दिनुहुन्छ, नयाँ जीवन, अनन्तको जीवन दिनुहुन्छ। आज त्यो अनन्तको जीवन प्राप्त गर्ने नि मात्र परमेश्वरको वचनमा छ क्या। आज तपाईँ र मैले यो अनन्तको जीवन दिने परमेश्वरलाई विश्वास गर्न छोडेर हामी अन्य चिजलाई विश्वास गर्दै हिँडेका छौँ। कतिजना त हामी नामधारी विश्वासी छौँ क्या। हामी मुखले त विश्वास गर्छु भन्छौँ, तर चाहिँ व्यवहारले चाहिँ हामी गर्दैनौँ। जब हामी व्यवहारले गर्दैनौँ नि, कसरी हामी बाँच्न सक्छौँ र प्रियहरू? म त बाँचेकै छु, खाएकै छु, लाएकै छु भन्नु होला, तर पनि तपाईँले खानुभएको, लानुभएको, बाँच्नु भएको पनि तपाईँको मनमा चाहिँ भित्रभित्र पोलिरहेको हुन्छ क्या। तपाईँ शान्तिमा जिउन सक्नु हुँदैन। जो व्यक्तिले परमेश्वरमा पूर्ण रूपमा भरोसा राखेर अगाडि बढ्छ नि, त्यो व्यक्ति जहिले पनि शान्ति हुन्छ क्या, त्यसको जीवन आनन्दित हुन्छ। समस्यै समस्याको बिचमा होला, खादलै खादलको बिचमा होला, र पनि त्यो मान्छे आनन्दित भई हिँडेको हुन्छ। किन? उसलाई चाहिँ परमेश्वरको शान्तिले भित्रैदेखि नै भरेको छ क्या है। एउटा कथा बताउनु मन लाग्यो।
एउटा बाघ अनि एउटा चाहिँ गधा। अनि त्यो बाघले चाहिँ गधालाई खानको लागि आएछ। अनि त्यसपछि त्यो गधा दौडिँदै गर्दाखेरि पुरा दलदली हिलोमा फसेछ क्या। अनि फेरि त्यो बाघ पनि कहाँ गएछ त, त्यो गधालाई समाउँछु भनेर दलदली हिलोमा फसेछ प्रियहरू। अनि जब त्यो दलदली हिलोमा फसे नि, अनि त्यसपछि गधाको मालिक चाहिँ मेरो गधा कहाँ गयो भन्दै खोज्दै आयो रे क्या। पछि कहाँ गयो, घरमा आएन भनेर खोज्दै आउँदा त दलदली हिलोमा फसेको रहेछ। अनि त्यो गधाको मालिकले चाहिँ त्यो दलदली हिलोबाट गधालाई निकालेर घरमा ल्यायो, सुरक्षित भयो। तर त्यो बाघ चाहिँ त्यही दलदली हिलोमा फस्यो अनि मर्यो क्या। आज हामी बाघले जस्तो शक्ति देखाउँछौँ, म त वनको राजा हो भन्छौँ, के गर्छौँ, घमण्ड गर्छौँ। अनि जब त्यो दलदली हिलोमा फस्यो नि बाघ, त्यसलाई बचाउन कोही आएन। तर आज तपाईँ र म नि, तपाईँ यदि बाघ जस्तो हुनुहुन्छ भने तपाईँ मर्नुहुन्छ। यदि तपाईँ गधा जस्तो निर्बल, एकदमै सहाराबिन जस्तो भएर बस्नुहुन्छ भने नि, परमेश्वरलाई भरोसा गर्नुहुन्छ भने नि, आज परमेश्वरले तपाईँले त्यो दलदली हिलोबाट निकाल्न आउनुहुनेछ। आमेन। आज गधा जस्तो बन्नुहोस् या बाघ जस्तो होइन, पुरा शेर बन्ने, पुरा मुखले चाहिँ म विश्वासी बन्ने, व्यवहारले चाहिँ पुरा बाघको जस्तो गर्ने क्या। तँलाई त म भेट्टाएपछि खाइहाल्छु, म हुन त यो त राजा त, मैले जस्तो कसले गर्न सक्छ, मैले जस्तो नेतृत्व कसले गर्न सक्छ भन्छौ क्या। है, एउटा गधाको के शक्ति हुन्छ र बेचारा। ऊ चाहिँ के भयो, आज हामी गधाको रूपमा बस्यौँ भने भोलि हामीलाई हाम्रो परमेश्वरले त्यो दलदली हिलोबाट बचाउनुहुन्छ। आज तपाईँले त्यो परमेश्वरलाई भरोसा गर्नुभयो भने नि, तपाईँलाई त्यो दलदली हिलोबाट निकाल्ने परमेश्वर हुनुहुन्छ, तपाईँलाई बचाउनुहुन्छ। विश्वास कोमा गर्नु पर्यो? परमेश्वरमा। आज तपाईँले विश्वास परमेश्वरको वचनलाई गर्नुहुन्छ कि संसारले भनेको कुरालाई विश्वास गर्नुहुन्छ प्रियहरू? आज हामी भन्दै गर्दा, सुन्दै गर्दा नि, हामीलाई केही कुरा बतायो भने परमेश्वरको वचनभन्दा पहिले चाहिँ संसारका मान्छेको कुराको झ्याप्प आइहाल्छ क्या, विश्वास लगाइहाल्छ। हामीलाई त्यो संसारको मान्छेले दलदले त्यो पापमा फसेको बेलामा, हिलोमा लडै बोली गरेको बेलामा जरक्कै निकालेर हामीलाई मुक्ति दिने जस्तो गरेर सोच्छौँ। आज हामी छोटो छेरिक रूपको हामीले के हेर्छौँ त, छेरिक रूपको आशिष हेर्छौँ क्या, छेरिक रूपको। तर जब हामी परमेश्वरमा भरोसा गर्छौँ नि, त्यो चाहिँ अनन्तको आशिष हो। तपाईँको जीवनमा समस्या होला, दुःख होला। यहाँ लाजरस र धनी मान्छेलाई हेर्दै गर्दा के छन्, लाजरस चाहिँ उनी चाहिँ गरिबी छन्, त्यही धनीको टेबलबाट खसेको खाइराखेको छन्। त्यो धनीले चाहिँ दिनदिनै 84 व्यञ्जन खाइराखेको छ, तर पनि लाजरसले खान पाएन भनेर दुःख व्यक्त गरेका छैनन्। उनी चाहिँ घावै घाउले भरिएका छन्। मानिसलाई चाहिँ उनीप्रति तिथाएको छैन मानिस, त्यो धनी मान्छे तिथ्याएको छैन, यसको उपचार गरिदेऊ, यसलाई मलम पत्ती लगाइदेऊ भनेको छैन। तर कुकुरहरू आएर उसको घाउ चाहिँ चाटिदिएको छ क्या, पिपहरू निस्केको चाटिदिएको छ। कुकुरले बरु चाहिँ के देखाएको छ, मानवीयता देखाएको छ, धनी मान्छेले देखाएको छैन। जब त्यो मर्यो नि लाजरस, कहाँ गयो? सिधै स्वर्गमा गयो। धनी मान्छे कहाँ गयो? सिधै नर्कमा गयो। आज हामी कस्तो व्यवहार गर्दैछौँ? आज हाम्रो आँखाले हेरिराखेको छ, आफूले खाइराखेको छ, अर्को भोको छ कि छैन हामी हेर्न सकेको छ कि छैन, त्यो अवस्थालाई बुझ्न सकेको छ कि छैन प्रियहरू। आज हामीलाई यो बचाउने कुराले क्या, आज यदि के गरेको थियो, परमेश्वरमा भरोसा गरेको भए त्यो धनी मान्छे, आज थुप्रै धनी व्यक्तिहरू होलान्, थुप्रैसँग यस आरामको जिन्दगी होला, थुप्रैसँग धन सम्पत्ति होला, तर पनि उनीहरू के छन्, ती धनी मान्छे जस्तो छ जसले 84 व्यञ्जन दिनदिनै खाएको छ, अरूलाई व्यवस्था गरेको छ, दिन दुखी होइन गरिबीहरूलाई उसले हेला गरेको छ, गरिबीहरू दिनदिनै एउटा औषधि खान नपाएर बेडमा छटपट्टि राखेका छन्, तिनीहरूलाई व्यवस्था गरेको छ भने भोलि कहाँ जाँदो रहेछ? आज यो संसारमा भएको धन सम्पत्तिले नि प्रियहरू हामीलाई अनन्त जीवन दिँदो रहेनछ क्या। आज हामीलाई अनन्त जीवन दिने को रहेछ त? परमेश्वर हुनुहुँदो रहेछ, येशू प्रभु हुनुहुँदो रहेछ। यदि तपाईँ र मैले विश्वास गर्यौँ भने विश्वासको वचनले हामीलाई के गर्न सक्छ? बचाउँछ क्या। हामीलाई विश्वासको वचनले बचाएको यहाँ कुराहरू छ। आज म तपाईँलाई बाइबलबाट देखाउने छु। आज तपाईँहरू मैले बाइबललाई सँगसँगै अध्ययन गर्नेछौँ अनि बाइबललाई अध्ययन गरेर हामीले सिक्नेछौँ। ए आज तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँले त्यो परिस्थितिलाई हेर्ने होइन प्रियहरू। आज तपाईँले जुन समस्या तपाईँ छ त्यो समस्या बोल्ने होइन, या भोलि आउने कुराहरू हामी बोल्न थाल्ने हो। तपाईँले जे कल्पना गर्नुभएको छ तपाईँको जीवन जस्तो होस् भन्ने तपाईँ चाहनुहुन्छ त्यो जीवन बोल्ने हो।
बोल्दै गर्दा तपाईँको जीवन के छैन होला, आशिषित छैन होला, तपाईँमा समस्या होला, रोग होला, दुःख होला, तर पनि तपाईँले आशिष बोल्न थाल्नुभयो भने नि तपाईँको बोलीले भोलि के गराउँछ? जीवन ल्याउँछ। हितोपदेश 18:21 भनेको जसरी हामी त सानो कुरा हो, पेट यहाँ दुख्न थाल्यो भने ला मेरो किडनी बिग्रियो क्या हो, म मेरो ब्लड प्रेसर हाई भयो क्या, अलिकता मेरो यस्तो भयो क्या भन्न थाल्छौँ। के हो यो बोलीले ल्याएको कुरा हो। जे बोल्नुहुन्छ त्यो फल तपाईँले पाउनुहुन्छ हुन्छ। कहिलेकाहीँ हाम्रो जीवन सधैँभरि एकनासको हुँदैन क्या, हाम्रोमा अस्वस्थ पनि आउँछ, रोग आउँछ, समस्या आउँछ। आउँदै गर्दा पनि हामीले घोषणा गर्न छाड्नुहुन्न कि म निरोगी छु, येशूको कोर्राको चोटले म निको भएको छु भन्नलाई हामीले कहिल्यै पनि बिर्सनु हुँदैन, भुल्नु हुँदैन। म येशूको कोर्राको चोटले ममा कुनै रोग छैन, समस्या छैन भनेर हामीले भन्न थाल्यौँ भने नि, जब हामी जचाउन जान्छौँ नि, जचाउन जाँदै गर्दा के हुन्छ, हाम्रो कुनै पनि रोग हुँदैन। आमेन। हामीले के गर्नु पर्यो, मुखको बोलीमा हाम्रो शक्ति छ। त्यो मुखको बोलीमा हामी भएको त्यो शक्तिलाई हामीले प्रयोग गर्ने हो। हाम्रो परमेश्वरले बोलेरै के गर्नुभयो, संसार सृष्टि गर्नुभयो भने आज परमेश्वरले संसार सृष्टि गर्नुभयो बोलेर भनेर तपाईँ र मेरो जीवन बिगार्ने भट्काउने पनि तपाईँ र मैले बोलेर गर्न सक्छौँ प्रियहरू। कतिपय अवस्थामा हामी कचकच कचकच गरिराखेका हुन्छौँ कि हाम्रो जीवन के सम्बन्धहरूमा, तसँगमा बस्दैन, तेरो जीवन यस्तो, तेरो परिवारसँग बस्दैन, के हो? आफूले आफ्नै बोलीमा के गराएको छ, आफ्नो जीवनलाई मृत्युमा पुर्याइराखेको नि त त्यो त होइन। अनि हामी कहिल्यै पनि नराम्रो हुँदा, सम्बन्ध नराम्रो हुँदा पनि राम्रो छ, राम्रो छ, मेरो श्रीमान राम्रो हुनुहुन्छ, मेरो श्रीमती राम्रो छ भन्दै गर्दा परमेश्वरले कतिखेर त्यो जीवन सुधार गर्नुहुन्छ, बनाउनुहुन्छ, हामी आफैलाई थाहा हुँदैन कि प्रिय। त्यही भएर विश्वासको घोषणाले नि तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ। आज यस्तै विश्वास गरेको कारणले गर्दाखेरि नि उहाँको जीवन बचेको छ, उहाँको छोरालाई बचाउनु भएको छ। आज हामी तपाईँ र मैले हेर्नेछौँ यूहन्ना 4:46 देखि हेर्नेछौँ है। 46 देखि 53 सम्म हामी हेर्नेछौँ। सुसमाचार यूहन्ना 4:46 देखि। सबैले भेट्नुभयो होला भन्ने म आशा गर्दछु है। हरेकको घरमा समस्या हुन्छ, हरेकको जीवनमा समस्या हुन्छ, हरेकको जीवन कहिल्यै पनि एकदमै पर्फेक्ट चाहिँ हुँदैन कि प्रियहरू। अनि हामी सोच्छौँ अहिले अय्या यता दुख्यो उता दुख्यो, ढाड दुख्यो भने मेरो ढाडै भाँचियो कि, मलाई त यति ठुलो रोग लाग्यो कि म त मर्छु कि, हाम्रो बोली क्या। त्यही भएर यो बोलीहरू सुधार गर्नुहोस् है। आज तपाईँ र मैले सुधार गरेनौँ भने भोलि तपाईँ र मैले यो बोलीकै कारणले गर्दाखेरि पछुताउनु नपरोस्, तपाईँ र म मृत्युको मुखमा पर्न नपरोस्। विश्वास गर्नुहोस्, हाम्रो परमेश्वरको वचनले जे भन्छ त्यो चाहिँ पुरा भएरै छोड्छ। त्यही भएर विश्वास गर्नुहोस् परमेश्वरको वचनमा। यूहन्ना 4:46 म पढ्नेछु है। यहाँ चाहिँ त्यसपछि उहाँ फेरि गालिलको काना नगरमा आउनुभयो, जहाँ उहाँले पानीलाई दाखमद्य बनाउनु भएको थियो। कफरनहुममा एकजना उच्च अधिकारी थिए जसको छोरा बिरामी थियो रे क्या कफरनहुममा। यहाँ चाहिँ येशू प्रभुको कुरा है। यहाँ चाहिँ येशू प्रभुको पछि लागिराख्ने भिडहरू चाहिँ लागिराखेका छन् क्या, निको हुने तरिकाले के गरेका गराले कारणले होइन। उहाँलाई चाहिँ आफ्नै ठाउँमा बरु स्वागत भएन होइन। उहाँ जुन ठाउँमा नासरतमा जन्मनु भयो, हुर्कनु भयो येशू प्रभु, त्यो ठाउँका मानिसहरूले उहाँलाई चिनेनन्, स्वागत गरेनन्। जहिले पनि फलानुको छोरा त अनि फलानु सिकर्मीको छोरा, फलानुको होइन योसेफको छोरा फलानुको, त्योसँग त हामीसँग खेलेका छौँ, के असरी काम गर्छ र, त्यस्तो भनेर कहिले पनि येशू प्रभुलाई त्यो ठाउँले स्वीकार गरेनन्। अनि उहाँ जब गालिल भन्ने ठाउँमा आउनुभयो, गालिलको काना नगरमा आउनुभयो, जहाँ चाहिँ पहिला चाहिँ यहाँ हेऱ्यौँ भने हामीले सुरुमा उहाँले के गर्नु भएको छ, गालिलको काना नगरमा चाहिँ यही यसैको अध्याय 2 हेऱ्यौँ भने पानीलाई चाहिँ दाखमद्य बनाउनु भएको छ क्या येशू प्रभुले। पहिलो काम उहाँले गर्नु भएको छ। अनि फेरि उहाँ के गर्नुभयो, त्यही ठाउँमा आउनुभयो। अनि जब आउनुभयो नि कफरनहुम भन्ने ठाउँमा एकजना उच्च अधिकारी थिए, अनि उनको छोरा चाहिँ बिरामी थियो रे क्या। उच्च अधिकारीको छोरा के छ, बिरामी थियो जब उहाँ त्यो गालिलमा आउनुभयो। अनि 47 मा येशू यहुदियाबाट गालिलमा आउनु भएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए अनि तिनको छोरालाई आएर निको पारिदिन भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरो मर्नै आँटेको थियो रे। सामान्य रोग होइन र, के त मर्नै आँटेको।
छोरा रहेछ क्या। अनि त्यसैले के भयो, एउटा बाउ आमालाई के हुन्छ, जब छोरा छोरीहरू बिरामी हुन्छ नि, चिन्ता त हुन्छ नि हैन, कहाँ लगेर निको बनाउने होला, कहाँ गएपछि मेरो छोरा निको हुन्छ होला, कुन हस्पिटलमा जाउँ, कुन ठाउँमा जाउँ, के गरौँ भन्छौँ क्या हामी। यो छोराछोरी भन्दा पनि हामी जब परिवारमा एकजना बिरामी हुनुहुन्छ नि, सबै परिवारलाई चिन्ता हुन्छ कि सबै यो मेरो फलानो हैन, मेरो आमा, मेरो बुवा, मेरो छोरा, मेरो छोरी निको भइदियो हुन्थ्यो, यो औषधि गरे त निको भइ हुन्थ्यो, फलानु धामी झाँक्री कहाँ गएर निको भए नि हुन्थ्यो, तुरुन्त चङ्गाइ पाए हुन्थ्यो भन्छौँ। अनि त्यसै गरेर त्यो गालीले कफरनहुममा उच्च अधिकारीको छोरा पनि के थियो त, बिरामी थियो। तर ऊ के गर्नै लागेको थियो, मर्नै आँटेको थियो अरे, मर्नै आँटेको बिरामी क्या। आज त हामी सामान्य पेट दुख्यो भने पनि म मर्छु क्या, मेरो यस्तो गरेर पेट दुखेको छ, मर्ने गरेर दुखेको छ, अब म त मर्छु होला। हेर्नुहोस् त हाम्रो विश्वास के छ, हाम्रो बोली कस्तो छ। आज तपाईँ र मलाई नि, तपाईँ र मेरो बोलीले नै रोगी बनाएको क्या, सम्झनुहोस् है। आज तपाईँ र म रोगी भएको तपाईँ र मेरो बोलीले हो, तपाईँ र मेरो अल्प विश्वासले भन्छु मैले। किन परमेश्वरले त भन्नुभएको छ 1 पत्रुस 2:24 उहाँले खानुभएको कोर्राको चोटद्वारा तिमीहरू निको भयो भनेको छ। खै त विश्वास गरेको? निको हुने कुरा विश्वास नगर्ने, अरू आशिष पाउने कुरा चाहिँ तँलाई दिन्छु भन्ने कुरा चाहिँ मजाले दाबी गर्ने, त माग त पाउनेछौ भन्ने कुरालाई चाहिँ विश्वास गर्ने, निको हुनेछौ भन्ने कुरालाई विश्वास नगर्ने। हामी मूर्ख मान्छे नि, मूर्ख हो के मान्छे त, अचम्मको मान्छे छौँ हामी। हामीले पाउने कुरा लालसा, हामी लोभका कुराहरूमा चाहिँ हामी आँखा चिम्लेर विश्वास गर्छौँ। परमेश्वर तपाईँले दिन्छु भन्नुभएको छ, खोइ त दिएको, दिनुहोस् न, दिनुहोस् न भनेको भने गर्ने। अनि निको हुन्छौ भनेपछि हामी निको हुँदैनौ, कोर्राको चोटले निको भयो भनेको छ। दाबी गर्नु पर्यो नि, ममा रोग छैन भन्नु पर्यो नि, ममा समस्या छैन भन्नु पर्यो नि। अनि दिनदिनै म त यो रोग छ, मलाई त यो समस्या देखाएको छ, म त हुँदैन होला भनेर भन्छौँ कि हामी। हेर्नुहोस् है, हस्पिटल नजानुहोस् भनेको होइन, जाँच नगर्नुहोस् भनेको, जाँच गर्नुहोस् मजाले, पैसा छ भने होल बडी सब चेक गर्नुहोस्, शिरदेखि पाउसम्म हरेक अङ्ग प्रत्यङ्ग त्यो गर्नुहोस्। तर तपाईँले जुन शङ्का गरेर जाँच गर्नुहुन्छ नि, त्यो रोग तपाईँलाई देखिन्छ। अनि तपाईँले जे शङ्का गरेको छ त्यो रोग डाक्टरले देखाउँछ, त्यो मेसिनमा देखिन्छ। अनि त्यो रोगलाई तपाईँले दिनदिनै ममा यो रोग छ, यो रोग छ भन्यो भने त्यो रोग कहिल्यै पनि निको हुँदैन, त्यही रोगले तपाईँ मर्नुहुन्छ। के हुनु पर्यो, यो रोग त डाक्टरले देखाएको भरम हो, ममा त छैन हौ यो रोग त। विश्वास गर्नु पर्यो नि। आज त विश्वासको जाँचले हो हामीलाई निको बनाउने। म त 3500 को औषधि ल्याएको त एउटा नि खाएको छैन, फेरि औषधि नखानुहोस् भनेको होइन। मेरो विश्वास त्यस्तै छ क्या, मेरो विश्वास नखानु छ, म नखाए भने निको हुन्छु, मलाई कोर्राको चोटले निको बनाएको छ, येशूको रगतले म धोइएको छु, ममा कुनै समस्या छैन, कुनै रोग छैन, मैले घोषणा गर्छु, मलाई त्यस्तै हुन्छ है। अनि के आफ्नो विश्वास हो। यहाँ पनि के भएको छ, त्यो छोरा मर्नै आँटेको छ क्या, उच्च अधिकारीको। आज तपाईँ र म मर्नै आँटेका छैनौँ, तन्दुरुस्त छौँ, स्वस्थ छौँ, र पनि हामीमा के छ, शङ्का छ क्या। यो ट्याब्लेट खाइन भने त मरुला, यो सुई लाइन भने त मरुला। आज सुई लाउँदै गरेका मान्छे त मरेका छन्, आज हस्पिटलमा उपचार गर्दा गर्दै त मरेका छन् नि त। तर हामी किन बाँचेका छौँ? परमेश्वरको वचनले, होइन? आज हाम्रो रैमती माइजू जस्तै यो के गरेको थियो, मर्नै आँटेको थियो होला। उच्च अधिकारीको छोरो के छ, मर्नै आँटेको थियो। अनि त्यो आएर के गर्यो येशूलाई, निको पारिदिनुहोस् न, मेरो छोरा मर्नै आँटेको छ, मेरो छोरा बिरामी छ, निको पारिदिनुहोस् न गुरुज्यू भने क्या। आज ऊ हस्पिटल जाने ठाउँमा, अरू ठाउँमा जाने बेलामा कहाँ गयो, येशू कहाँ आयो? किन उसले चाहिँ येशूको शिक्षालाई सुनेको थियो, विश्वासले गर्यो। यो येशूले प्रार्थना गरिदिनु भयो भने, उहाँले प्रार्थना गरिदिनु भयो भने, बोलिदिनु भयो भने मेरो मर्नै लागेको छोरा पनि जीवित हुनेछ, निको हुनेछ भन्ने उसलाई विश्वास छ। तर चाहिँ के छ, ऊ उच्च अधिकारी छ क्या, सामान्य होइन, सामान्य खेती किसानी गर्ने व्यक्ति होइन। कस्तो व्यक्ति हो? उच्च अधिकारी। कहाँ भनेको छ? बाइबलले भनेको छ है। उच्च अधिकारीले के भनेको छ त? येशू प्रभु कहाँ आएर मेरो छोरालाई निको पारिदिनुहोस् भन्ने बिन्ती गरेको छ। आज हामी येशू प्रभु कहाँ बिन्ती गर्न गएका छौँ कि कहाँ गएका छौँ? हामी बिन्ती गरेका छौँ, प्रभु निको पारिदिनुहोस् न। असम्भव कुरालाई सम्भव पार्ने परमेश्वर हुनुहुन्छ क्या।
आज मान्छेले उपचार गर्दा गर्दै पैसा पनि सकेको छ, ज्यान पनि सकेको छ क्या। आज सित्तैको उपचार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यही सित्तैको उपचार भएको कारणले मान्छेलाई विश्वास छैन, मान्छेले विश्वास गर्दैन। जब खनी पैसा तिर्छौँ नि हामीलाई विश्वास हुन्छ, किन मैले पैसा तिरेको छु। यो खाइन भने त यो त पैसा तिरेको हो, एउटा पनि छुट्यायो भने त यो पैसा खेर जान्छ भनेका छौँ क्या आज। किन त्यहाँ चाहिँ मेरो पैसा छ, लगानी गएको छ। आज परमेश्वरको वचनमा हामीले पैसा तिर्नु परेको छैन, मेहनत गर्नु परेको छैन, त्यसैले हामीलाई विश्वास लाग्दैन। म त निको हुन्छु कि हुँदैन भन्ने हामीलाई लागिरहेको छ, भरमहरू छ क्या है। हामीले के गर्नु पर्यो, जे कुरा गर्छौँ विश्वासद्वारा गर्नु पर्यो क्या। यदि हामी विश्वासद्वारा गरिएन भने कुनै कुरामा हामी सफल भइँदैन प्रियहरू। अनि 48 मा भन्नेको छ है, येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। हो कि होइन भन्नुहोस् त? आज हामीलाई के चाहिएको छ? चिन्ह चाहिएको छ, अचम्मको कामहरू चाहिएको छ। जब हामी देख्छौँ नि प्रभुलाई त मेरो यो किडनीलाई चट्टै भर्खरै सफा निको पार्नुहोस् त, मैले विश्वास गर्छु भन्छौँ कि हामीले। हेर्नुहोस् है, हामी कति स्वार्थी छौँ क्या प्रियहरू। वचनलाई विश्वास गर्ने ठाउँमा यशैया 53:5 भनिसक्नु भएको छ, उहाँको कोर्राको चोटद्वारा तिमीहरू निको भयो भनेको छ। तर पनि खै त यशैया अगमवक्ताले त झन् कति वर्ष पहिले येशू प्रभु आउनुभन्दा अगाडि नै लेख्नु भएको वचन हो क्या। आज हामी त्यो वचनलाई दाबी गरेको खै त? उहाँको चोटद्वारा यो मेरो रोग निको भयो, उहाँको येशूले खानुभएको कोर्रा, त्यसै येशूले कोर्रा खानु भएको होइन, तपाईँ र मेरो रोगको निम्ति खानु भएको क्या एक एक कोर्रा। आज मान्छेहरूलाई भन्दै गर्दा हाँसो लाग्छ, हा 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 पागल भयो खुस्कियो होइन। त्यस्तो पनि हुन्छ, बोलेर पनि निको हुन्छ। हामीले औषधि खाएर कति हस्पिटल बसेर त निको भएको छैन, तैँले बोलेर ला जा अब एउटा बोली बोलेर निको हुन्छ। जसले निको यस्तो भन्छ नि त्यो कहिल्यै निको हुँदैन। जसले म निको हुन्छु भन्छ नि, जसले विश्वास गर्छ नि त्यो निको हुने हो, त्यो बाँच्ने हो क्या। अनि येशू प्रभुले के भनिदिनु भयो त, तिमीहरूले अचम्मको कामहरू नदेखेर सम्म कुनै रीतिले पनि विश्वास गर्दैन। आज त हाम्रो आँखाको अगाडि मान्छेहरू निको भएको, धमाधम निको भएको छ, र पनि विश्वास छैन हामीमा, र पनि विश्वास छैन क्या है। आज हामीलाई थाहा छ कि छैन त्यो औषधि सही हो कि होइन, तर पनि हामी के छौँ, एउटा ट्याब्लेट दिएर त चट्टै निको हुन्छस् भन्यो भने पनि हामी के गर्छौँ, विश्वास गर्छौँ, आँखा चिम्लेर गर्छौँ। नक्कली डाक्टरले यहाँ आएर पुरा होइन जाँच्ने सामानहरू झुन्डाएर ल आउनुहोस् तपाईँलाई निको हुन्छ भनेर नक्कली औषधि दिए नि विश्वास गर्ने व्यक्ति हामी छौँ, अन्धो विश्वासी छौँ। विश्वास नगर्नुहोस्, हस्पिटल नजानुहोस् भने जानुहोस् मजाले, मैले भने नि चेक गर्न पाइन्छ, तर आफ्नो विश्वास अनुसार हो। मलाई मेरो विश्वास छ, म औषधि बिना मेरो येशूले खानुभएको कोर्राको चोटले म निको हुन्छु भन्ने विश्वास छ, म त्यही अनुसार निको भएको छु। अनि म कहिले पनि रोगलाई चाहिँ मैले घोषणा गर्दैन, म चाहिँ निको भएको छु भन्छु। मेरो किडनी ठिक छ, मेरो कलेजो, मुटु, फोक्सो होइन, मेरो रगतहरू, मेरो नसाहरू ठिक छ, ममा कुनै रोग छैन भन्छु क्या। अलिकति रुगा लाग्यो भने के भन्छौँ हामी त, ला अब ठुलै समस्या आउने भयो, अब नभएको रोगहरू हामी ल्याउन थाल्छौँ, अब टन्सिललाई बोलाउन थाल्छौँ, घाँटी हल्का हल्का घाँटी दुख्न थालेको हुन्छ, ला जा टन्सिल भएछ क्या मलाई त, लौ न ल्याउ भन्न, त्यो नभएको रोग हामीले बोलाएको क्या है। हामी यस्तो व्यक्ति छौँ। त्यही भएर हेर्नुहोस्, नभएको रोग हामी आफै बोलाएका छौँ, ल्याएका छौँ, अनि हामी आफ्नो स्वास्थ्यको केयर गर्दैनौँ। धेरै हामी औषधिको भरमा जिउने व्यक्ति बन्यौँ क्या। आज हामी औषधिको भरमा जिउने थुप्रै व्यक्तिहरू छन्, किन निको नभएको होला होइन? हामी जहिले त औषधि खाएको व्यक्तिलाई देखेका छौँ, उस्ताको उस्तै छ, झन् झन् कमजोर अवस्थामा पुगिरहेको छ क्या। म त अरूको हेर्दा हेर्दै पनि मलाई त औषधि सुई भन्दा पनि डर लाग्छ क्या। हेर्नुहोस् है, विश्वास गर्नभन्दा अगाडि चाहिँ थुप्रै औषधि खाएको मान्छे मै हो। बोरोफिन सिटामोलहरू त हामी त के खायो, मकै र भत्ता जसरी खाएको व्यक्ति हो क्या। अहिले चाहिँ कहाँ छ कुन छ के ठुलै चिरे पनि म खाँदिनँ, किन? परमेश्वरको कोर्राको चोटले म निको भएको छु, मेरो दुखाइ हटेको छु, एउटै कुरा मैले भन्न छोड्दैन। अनि त्यो कारणले गर्दाखेरि औषधि देख्दा पनि, यति ठुला औषधि देख्दा पनि डर लाग्छ है। अस्ति नै गएको 3500 को यति धेरै औषधि थियो त्यहीँ भित्र छ, अब कहाँ लगेर फाल्नु, अब आगोमा जलाइदिनु होइन। किन? मैले चाहिँ सधैँ के गरेको छु, परमेश्वरको वचनलाई घोषणा गरेको छु।
आज हामीले परमेश्वरको वचन खाएको कारणले गर्दाखेरि निको भएको। त्यत्तिकै होइन, विश्वास नगर्ने, प्रार्थना नगर्ने, घोषणा नगर्ने, मैले त औषधि खाँदैन निको हुन्छु भन्नुभयो भने मर्नुहुन्छ फेरि। के हुनु पर्यो? विश्वास हुनु पर्यो। क्या विश्वास? हामीले जुन काम गरेको छौँ त्यो कुरामा हामी भरोसा गर्नु पर्यो। आज मेरो परमेश्वरले मलाई बनाउनु भयो, उहाँले सृष्टि गर्नुभयो भने मेरो अङ्ग प्रत्यङ्गमा कुन समस्या छ, कुन रोग छ उहाँ जान्नुहुन्छ भन्ने मलाई विश्वास छ। अरूले के गर्छ जान्दैन, मलाई थाहा छैन है। पहिला मलाई पिसाब थैलीमा यहाँ पत्थरी होला भनेर पिसाब थैलीमा के गर्न भिडियो एक्सरे गर्न जाँदा पिसाब थैलीमा पत्थरी छ भन्दाखेरि रुने मान्छे मै हो। अब म मरे सकिएँ, पिसाब थैलीमा पत्थरी भयो भने त मेरो जिन्दगी खत्तम होला, अब किडनी सिडनी सबै बिग्रियो होला भनेर भर्खरका धोधे धाँधे हामी साथीहरू नि सँगसँगै रुन्छन् फेरि लगेर, के ठुलो रोग रहेछ र होइन। अनि धेरै पानी खाऊ, औषधि खाऊ भने त्यसपछि कहाँ गयो थाहा छैन। अहिले त झन् परमेश्वरको वचन खाएका छौँ, घोषणा गरेका छौँ, निको भएको छ, परमेश्वरले मलाई निको बनाउनु भएको छ है। त्यही भएर हामीले खाने भनेको परमेश्वरको वचन हो क्या प्रियहरू। विश्वास गर्ने हामी जुन कुरामा हामी विश्वास गर्छौँ भनेर लागेका छौँ नि, त्यो कुरालाई हामीले पूर्ण रूपमा विश्वास गर्नु पर्यो। परमेश्वरको वचनलाई हामीले घोषणा गर्नु पर्यो। कोर्राको चोटद्वारा निको भए, कोर्राको चोटद्वारा निको भए, निको नहुने भए किन लेखेको त प्रभु भनेर भन्न थाल्नुहोस् न। हामी त कहाँ छ थाहै छैन, निको हुने पद थाहै छैन। उही माग त तिमीलाई दिनेछु भनेको छौ, मलाई त दिनुहोस् होइन। एकजनाले भन्नुहुन्थ्यो क्या, मान्छेहरूले देउता देउता भन्दा भन्दा देउता रहेको रे क्या, देउता भन्छ नि मान्छेहरूले, देउता देउतालाई माग त भन्छ। हामी त के त खालि ल्याउ त अनि देउता भन्न जानेका, लौ त भन्न नजानेका कहिले पनि। त्यही भएर हामी विश्वासी पनि त्यही परिवेशमा बाट आएको हुनाले हामी अझै त्यो गुण भएकोले खालि देउता भन्न मात्रै जानेका छौँ है। वचन घोषणा गर्नु पर्यो नि, म कुन अवस्थामा छु, तपाईँको अवस्थालाई त्यो सिचुएसनलाई बोल्ने होइन कि हामी त हुने कुरालाई देखेर बोल्ने हो। म यस्तो भइसकेको छु, म निको भइसकेको छु। भर्खरै म गएँ भने पनि एउटा न कम्तीमा नि एउटा रोग त देखिन्छ नि, स्वस्थ भएर गएँ भने ल डाक्टर साहब मलाई उपचार ल जाँच गरिदिनुहोस् त, एउटा न एउटा कमजोरी त तपाईँ र ममा आइहाल्छ। अनि ममा यही रोग छ भनेर हामी रोएर बस्ने होइन हो क्या। त्यही भएर हामी के गरौँ, घोषणा गरौँ, परमेश्वरमा भरोसा गरौँ, परमेश्वरको वचनलाई विश्वास गरौँ। परमेश्वरको वचनले जे भन्छ नि त्यही हो, हामी त्यस्तै हुन्छौँ। अनि हितोपदेश 18:21 त भनिदिएछ त, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। तपाईँले बोल्नुहुन्छ मलाई यो समस्या छ, मलाई पिनास छ, मलाई यस्तो छ, मलाई ग्यास्ट्रिक छ। तपाईँलाई ग्यास्ट्रिक नभएको कसलाई हुने? अझ धेरै ग्यास्ट्रिक हुनुपर्छ त्यस्ता व्यक्तिलाई त, किन उसले त भनेको भनेछ, मलाई त ग्यास्ट्रिक नै छैन, कोर्राको चोटले त निको भए, हा हा, मेरो त अङ्ग प्रत्यङ्ग त सबै नयाँ भएको छ, म त नयाँ मान्छे हो नि होइन, नयाँ मान्छे हो, म त नयाँ सृष्टि गरेको व्यक्ति हो, परमेश्वरमा भरोसा गरेको व्यक्ति हो, परमेश्वरको वचनलाई विश्वास गर्ने व्यक्ति हो भन्नु पर्यो नि। हामी के गर्छौँ, त्यो विश्वास त थाहा छैन। चर्चबाट बाहिर जाँदा त यहाँ दुख्न थाल्यो भने आइया मेरो नसा, मलाई के भयो अब, मेरो कन्ना अब के भयो, अब ढाड त अब पक्कै एक्सरे गर्यो भने त उस्तै परेपछि के के लाउनु पर्छ होला, हस्पिटलमै हामी त भर्ना हुनुपर्छ होला, ल हेर मान्छेको सोचाइ बोलाइ। त्यही भएर जे बोल्नुहुन्छ त्यही तपाईँले फल पाउनुहुन्छ, जस्तो विश्वास गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। आज यहाँ के आएको छ, उच्च अधिकारी येशू कहाँ आएको छ, मेरो छोरालाई निको पारिदेऊ भनेर। अनि जब आउनुभयो येशू प्रभुले यही भन्नुभयो, आज तपाईँको समस्यालाई लिएर आउनु भएको छ नि, आज तपाईँलाई परमेश्वरले भनेको तिमीहरू चिन्ह र अचम्मका काम नदेखेसम्म विश्वास गर्दैनौ भनेर येशू प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। आज तपाईँ र म त्यो भन्ने व्यक्तिमा परिरहेका छौँ है। अनि 49मा ती उच्च अधिकारीले उहाँलाई भने, हजुर मेरो छोरा मर्नुभन्दा अघि नै आइदिनुहोस् भन्छन्। अब मेरो छोरा मर्नुभन्दा अगाडि आइदिनुहोस् न, मेरो छोराको त परान फुस्किनै लागेको छ, अब कतिखेर त्यसको परान जान्छ थाहा छैन। उच्च अधिकारी भइसक्यो, कुन कुन ठाउँमा हिँडाल्यो होला, कुन कुन ठाउँमा गयो होला, अनि लास्टमा केही सिप नलागेपछि येशू प्रभु कहाँ आउला, त्यसको छोराको चाहिँ परान जानै लागेको छ, अनि येशू प्रभुलाई पुकार्न थालेको छ। आज हामी पनि के छौँ, त्यस्तै व्यक्ति छौँ क्या। मान्छे फटक फटक गर्ने बेलामा बल्ल हामी कहाँ आउँछौँ, परमेश्वरलाई सम्झन्छौँ। अलिकता समय हुँदा त हामीलाई परमेश्वरलाई सम्झने फुर्सदै हुँदैन क्या है।
त्यही भएर बाइबलले पनि भन्छ तिमीहरूको युवा अवस्थामा नै के गर, परमेश्वरको सम्झना गर अरे। युवा अवस्थामै, बुझ्यौ नि? आज युवा अवस्थामै हामी युवा अवस्थामा के गर्न सक्छौँ? बल हुन्छ, जोस हुन्छ, हामी जोस हुन्छ बल हुन्छ भन्दैमा आज त थाकेको छ है, यो प्रार्थना गर्ने समय त बुढाबुढी भएपछि पो हो त भनेर हुन्छ। युवा अवस्था वृद्ध अवस्था आउन अघि नै के गर, परमप्रभुको सम्झना गर। वृद्ध अवस्था भनेको त हलेलुया गर्ने, धन्यवाद गर्ने हो क्या, अब परमेश्वरको पासमा जाने ठाउँ हो। त्यही भएर हेर्नुहोस् है, आइदिनुहोस् भनेको छ। के गर्न लागेपछि मर्नै लागेको बेलामा आइदिनुहोस् भनेको छ। अनि 50मा येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरा बाँच्नेछ। येशूले के भन्नुभयो? जाऊ तिम्रो छोरा बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। हेर्नुहोस् त, उसले त लिन गएको येशू प्रभुलाई, मेरो छोरा मर्नुभन्दा अघि नै आइदिनुहोस् न। गालिल कहाँको गालिल, कहाँको कफरहुम होइन? अब हाम्रो जस्तै मानौ न, आज हामी अर्गलमा अनि सिलेमा जस्तै कुरा गरौँ क्या है। अनि उहाँले के गर्नु परेन, येशू प्रभु जानु भएन, के गर्नुभयो? जाऊ तिम्रो छोरा बाँच्नेछ। यति भनेको कुरा उसले विश्वास गर्यो। प्रियहरू, आज त हामीलाई येशूले खानुभएको कोर्राको चोटले निको भयो, भूतहरू निकाल, मरेकालाई जीवित पार भन्ने कुराहरू वचनमा दिनुभएको छ र पनि विश्वास छैन। होला र खै, निस्किला र खै, म त यस्तै छु, हस्पिटल गएकै छु, औषधि खाएकै छु भन्छौँ कि हामीले। यहाँ त के गरे त, जाऊ तिम्रो छोरा बाँच्नेछ भनिदिएको कुरा के गरे? विश्वास गरे। उहाँले बोल्नुभयो भने पक्कै हुन्छ। उहाँले बोल्नुभयो मेरो छोरा बाँच्यो भनेर के गयो, ऊ घरतिर गयो, बाटो लाग्यो, पर्खेर बसेन। होइन त गुरुज्यू जाऊ न, तपाईँले नै हात राखिदिनु न, जाऊ न, हिँड्नुहोस् न, तपाईँले हात राखिदिनु भयो भने बाँच्ला, यहाँबाट भनिदिएर त मेरो छोरालाई देख्नु भएको छैन, बाँच्छ कि बाँच्दैन भनेको छ छैन त, जाऊ तिम्रो छोरा बाँच्नेछ भने आफ्नो बाटो लाग्यो के, विश्वास गर्यो, बाटो लाग्यो, मेरो छोरा बाँच्यो होला भन्दै हिँड्न थाल्यो है। 51मा अनि तिनी जाँदै गर्दा बाटैमा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरा बाँच्यो भने तिनलाई बताए। आमेन। हेर्नुहोस् त, बाँच्यो कि बाँचेन? मर्न लागेको, येशू प्रभु थिच्नै पुगेको छैन। आज हामीमा एउटै कमी छ प्रियहरू, त्यो चाहिँ विश्वासको कमी छ। आज विश्वास नभएको कारणले गर्दाखेरि हामी भौतारिनु परेको छ, कुन कुन ठाउँमा जानु परेको छ, अनि हाम्रो जीवन मृत्युको मुखमा पुगेको छ। हेर्नुहोस् है, तपाईँ र मेरो शरीरलाई चिर्नु परेको छ, काट्नु परेको छ, आमामामा के के गर्नु परेको छ। तर परमेश्वरले त अङ्ग प्रत्यङ्गलाई काट फेर भन्नुभएको छैन क्या। कोर्राको चोटद्वारा तिमीहरू जस्तो सुकै रोगहरू पनि निको हुनेछ भनेको छ। आज रोइमती माइजूको किडनी त फेरियो त होइन, के गर्यो? विश्वासको कारणले, यही विश्वास गरेको कारणले गर्दाखेरि हामी फेरि यति मान्छे छौँ, यस्तो इमान्दारी भनौँ कि के भनौँ, निको भइसकेपछि परमेश्वर त कहाँ हो, के जाऊ परमेश्वरको कुन नाम हो भन्ने विश्वासी छौँ। त्यही भएर कतिपय अवस्थामा परमेश्वरले मान्छेलाई निको बनाउन पनि टाइम लाग्छ। झ्याप्प निको भयो भने के हुन्छ, बिर्सिहाल्छ। ए परमेश्वर हो, ऊ बेलामा गएको थिएँ, निको भएको थियो, कहीँ कहीँ सुनेको छु भन्ने पनि हुन्छ कि हामी। त्यही भएर लामो समय पनि लाग्छ। हेर्नु त के भनेको थियो, मात्र जाऊ तिम्रो छोरा बाँच्नेछ भन्ने विश्वास गर्यो उच्च अधिकारीले। बाटोमा जाँदै गर्दा चाकरहरू आएर के भने, तिम्रो छोरा त बाँच्यो, कसरी निको भयो, हामी आफै छक्क पर्यो भन्यो होला क्या, होइन? कथेर मर्छ र फालौला भनेर झिङ्गा धपाउँदै बसेको थियो होला। एक्कासी येशू प्रभुले तिम्रो छोरा बाँच्नेछ, जाऊ तिम्रो छोरा बाँच्नेछ भन्दा साथ के भयो, निको भयो। अनि हेर्नुहोस् है, अनि तिनलाई बताए। अनि 52मा कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भनी तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छोड्यो। हिजो पो रहेछ, अझ बाटो त लामै रहेछ होइन, बाटो लागेको हिजोको कुरा बाटोमा आएर भन्दैछ चाकरहरूले। खुसी लाग्यो नि त होइन, छोरा मर्नै लागेको एउटा छोरा थियो होला के थियो होला, अनि अब पुरा छटपटाइरहेछ, हाम्रो मालिक कहाँ जानुभयो होला, ल्याउन जानुभएको गुरुज्यूलाई आउनुभएको होइन। अनि उसले जब निको भयो अनि चाकरहरू खुसी भएर दुग्रेर आउँदा त बाटैमै भेटा, अनि कतिखेरदेखि निको भयो भनेर त्यो अधिकृतले सोध्दै गर्दाखेरि अनि 53मा येशूले तिनलाई तिम्रो छोरा बाँच्नेछ भन्नुभएको घडीदेखि नै हो रहेछ भनी बाबुले थाहा पाए अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। विश्वासी पनि रहेनछ, हेर्नुहोस् त, विश्वास गरेको विश्वासी नै रहेनछ क्या। आज हामी त विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ, बप्तिस्मा गरेका छौँ, परमेश्वरको बाइबल बोकेका छौँ, हिँडेका छौँ, सयौँचोटि त्यो 1 पत्र 2:24 हामीले पढेका छौँ, घोषणा गरेका छौँ, भजन सङ्ग्रह 107:20 पढेका छौँ, घोषणा गरेका छौँ, र पनि विश्वास छैन प्रियहरू। तर यिनले त बल्ल के गरे, जब येशू प्रभुले तिम्रो छोरा बाँच्नेछ भनेको छ, त्यो घडीदेखि, त्यो समयदेखि निको हुँदै गएको रहेछ। आज त हामी थुप्रैले प्रार्थना गर्छौँ, प्रार्थना गरेका हुन्छौँ, तर पनि हामीमा विश्वास हुँदैन। आज जतिजनाले पनि प्रार्थना गरेको छ नि प्रियहरू, हामीले प्रार्थना गर्छौँ फोनद्वारा, अनि भोइसहरू पठाइदिन्छु मैले बेला बेलामा अगुवाई अनुसार, अनि उनीहरूले भन्छन् कि तपाईँको भोइस नसुन्दै मैले सुनेको पनि थिएन, फुर्सदको कारणले होइन, मलाई समय थिएन, र पनि म निको भइसकेको थिएँ क्या। आज के हो त? विश्वास हो। जसले विश्वास गर्छ नि, कसैले प्रार्थनाको विषय राखिदियो भन्छौँ, हामी इमान्दारपूर्वक प्रार्थना गर्छौँ नि त। अनि जब प्रार्थनाको विषय राख्नुहुन्छ, म निको भइसकेँ भन्ने तपाईँले विश्वास गर्नुभयो भने, मलाई प्रार्थना गरिदिनु भयो, म विश्वास गरेँ भन्नुभयो भने तपाईँ निको हुने हो। खै गरिदिनु होला कि नभला, फोन त गरेको हो, खै म त विश्वास छैन खै भन्न थाल्नु भने विश्वास गर्नु पर्दो रहेछ। हात राखेर येशूको नाममा जा भनेर जगजग्याउनु पर्दो रहेछ र तिम्रो छोरा बाँच्नेछ भनेर कोही आधा नानी बाँचे। केले हो त्यो बाँचेको? बाबुको विश्वासले। जब उनी निको भए अनि बल्ल उनको परिवारले विश्वास गरे भनेको छ क्या। आज त तपाईँ र म त 14 वर्षदेखि, 15 वर्षदेखि, 10 वर्षदेखि, 11 वर्षदेखि, 4 वर्षदेखि, 3 वर्षदेखि, 1 वर्षदेखि विश्वास गरेका भन्छौँ, तर खोइ त निको भएको, खोइ त तपाईँ र मेरो घराना बाँचेको। त्यसैले हेर्नुहोस्, विश्वासको वचनले के गरायो? बचायो। आज तपाईँ र ममा त्यो विश्वासको वचन छ कि छैन प्रियहरू? दिन दिनै सुनेका छौँ, दिन दिनै पढेका छौँ क्या। जति जति तपाईँले विश्वास गर्नुहुन्छ नि, त्यति त्यति तपाईँको जीवनमा काम गर्ने हो। जति जति विश्वास गर्नुहुन्छ उति उति विश्वासको वचन आउने हो क्या तपाईँलाई। हामी त कतिपय अवस्थामा तपाईँ नै आइदिनुहोस् न, नआइदिएसम्म हुँदैन त, कति हुन्छौँ। अहिले हामी के गर्छौँ, सारा संसारमा छौँ, एउटा प्रविधिको कारणले गर्दा, विज्ञान प्रविधिको कारणले गर्दा बसी बसी यहीँद्वारा के गर्न सक्छौँ, हामी देख्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। उही छेउमा त जान सक्दैनौँ नि, र पनि निको भइरहेका छन्, उनीहरूको कामहरू पुरा भइरहेको छ। तर आज हामी सँगसँगै छौँ, सँगसँगै हिँडेका छौँ, सँगसँगै सङ्गति गरेका छौँ, किन तपाईँ र मेरो समस्या पुरा भएको छैन, निको भएको छैन, समस्या हट्न सकेको छैन? के कारणले? अविश्वासको कारणले गर्दा, शङ्काको कारणले गर्दा। जब येशू प्रभुलाई पनि आफ्नो ठाउँमा, आफ्नो गाउँमा, नासरतको ठाउँमा उनलाई के गरेनन्? स्वागत गरेनन्, यरूशलेममा स्वागत गरेनन्। यो त फलानु फर्निचर चलाउनेको छोरा हो भने, यसले त फर्निचरमा काम गर्ने व्यक्ति हो, यो त सामान्य व्यक्ति हो भने त्यहाँ अचम्मको कामै भएको छैन बाइबलले भन्छ। जसले परमेश्वरको वचनलाई, येशू प्रभुलाई विश्वास गरे, परमेश्वरलाई विश्वास गरे नि, अचम्मको काम परमेश्वरले गर्नुभयो क्या त्यहाँ येशू प्रभुले गर्नुभयो। आज हामी यही छौँ, खाँदैछौँ, पिउँदैछौँ, हामीलाई विश्वास छैन। योभन्दा ठुलो के त वक्ता त उहाँ हुनुहुन्छ, फलानु ठाउँमा हुनुहुन्छ, उहाँले गरिदिनु भयो ठिक हुन्छ, त्यो विश्वास पनि राम्रो। तर पनि तपाईँहरूले हामीहरूले के गरेका छौँ, हाम्रै वरिपरिका मानिसहरूलाई तुच्छ ठानेका छौँ होला, विश्वास नगरेौला। फेरि अरू ठाउँका मान्छेले फेरि यहाँ विश्वास गरेका छन्, प्रार्थना गर्नको निम्ति भनेका छन्, अनि निको पनि भएको छ, उनीहरू छुटकारा पनि भएको छन्, उनीहरूको नबनेको काम पनि पुरा भएको छ। आमेन। आज हामीमा के छैन? विश्वास छैन। आज तपाईँलाई खटाउनु भएको तपाईँको अभिषिक्त जन, तपाईँको गोठालालाई विश्वास नगर्नु भनेको परमेश्वरलाई पनि विश्वास नगर्नु प्रियहरू। आज तपाईँलाई प्रार्थना गरिदिएको तपाईँलाई निको भएन भने, तपाईँ चङ्गाइ हुनु भएन भने स्वयं येशू प्रभु आएर तपाईँमाथि हात राख्दा पनि निको हुनुहुन्न। किन? तपाईँमा विश्वास छैन। आज हामीलाई के गर्नुपर्ने जरुरत रहन्छ त? उपस्थित शरीरमा उपस्थित भएर तिमी निको भइजा त बाँच भन्नै पर्दो रहेनछ, मुखले भन्दै पनि हुँदो रहेछ विश्वास गर्यो भने है। आज यो थुप्रै उदाहरणहरू, गवाईहरू पनि मेरो माझमा छ क्या। आज गरिदिएको कारणले गर्दाखेरि देश विदेशमा हुनुहुन्छ, यहाँबाट प्रार्थना गरिदियो भने प्रार्थना गरिदिनु होला भन्छन्। जतिखेर म प्रार्थना गरिदिएको छु त्यतिखेरबाट उहाँ निको हुनु भएको छ, छुटकारा हुनु भएको छ। अनि उहाँले गवाई भन्नुहुन्छ।
जस्तो परमेश्वरमा भरोसा छ, किन परमेश्वरमा भरोसा गर्ने हामी जो व्यक्तिलाई हामीले प्रार्थना गर्नुपर्छ नि, त्यो प्रार्थना गर्ने व्यक्तिलाई हामी येशू प्रभुकै दर्जामा हेर्नु पर्यो क्या। उहाँद्वारा चलाइएको व्यक्ति। हामीले प्रार्थना गर्ने यो निको पार्ने कसले हो? येशू प्रभुले हो, परमेश्वरले हो नि त। हात राख म तिमीहरूको अचम्मको काम गर्नेछु भनेर भन्नुभएको छ त। हात राखिदिने काम हामीले, मुखले भनिदिने काम हामीले, निको पार्ने काम उहाँले, सुन्ने चाहिँ उहाँ हो है। साँच्चै वास्तविक चङ्गाइकर्ता को हुनुहुन्छ त? येशू प्रभु हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। त्यही भएर हामीले त बोलिदिने हो, प्रार्थना गरिदिने हो, निको पार्ने, प्रार्थना सुन्ने, प्रार्थनाको उत्तर दिने को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। त्यसैले तपाईँले जसलाई प्रार्थना गर्न भन्नुभएको छ विश्वास गर्नुहोस्। मैले प्रार्थना गरेको छु, आजदेखि यो समस्या ममा छैन, आजदेखि यो रोग ममा छैन, म स्वतन्त्र भएको छु, म पूर्ण रूपमा चङ्गाई भएको छु, म निको भएको छु, यो रोग दोबारा ममा आउने छैन। जब म जाँच गर्न जानेछु म पूर्ण रूपमा निको हुनेछु। डाक्टरहरू पछि चकित पर्ने, आमामामा तिमी यस्तरी निको भयो होइन? दैमती माइजूलाई चकित पार्नुभयो नि त। त्यही हस्पिटलमा जाँदा किडनीको डायलिसिस गर भनेको, त्यही हस्पिटलमा जाँदाखेरि तिम्रो त केही पनि छैन, बच्चाको जस्तो किडनी भएको छ, मृगौला भएको छ भन्दा त्यो अचम्म होइन र? देख्नु भएको छ र पनि विश्वास छैन। त्यही भएर विश्वास गर्नुहोस्। जसले विश्वास गर्छ त्यसैले अनन्त जीवन पाउँछ, जसले विश्वास गर्छ त्यो बाँच्नेछ। किन यहाँ चाहिँ उच्च अधिकारीले विश्वास गर्यो, उसको छोरा बाँच्यो, उसको छोरा बाँच्नाले उसको घराना बाँच्यो, बाँच्यो कि बाँचेन? अनन्त राज्यमा जान पायो नि। त्यही भएर आज तपाईँ र मेरो विश्वासले तपाईँ र मेरो घराना बाँच्नुपर्छ, तपाईँ बाँच्नुपर्छ, तपाईँको छिमेकी, समाज, राष्ट्रै बाँच्नुपर्छ। आमेन। त्यसैले आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन्छु कि विश्वासको वचनले चाहिँ निको बनाउँदो रहेछ, विश्वासको वचनले चाहिँ बचाउँदो रहेछ। त्यसैले हामीले चाहिँ विश्वासको वचन, परमेश्वरको वचनलाई नि हामीले पागलले चाहिँ विश्वास गर भनेको छ। परमेश्वरले चाहिँ पागलले चाहिँ विश्वास गर्ने व्यक्तिलाई मन पराउनुहुन्छ अरे क्या है। एकजना दिदीले मलाई भन्नुभयो, मैले प्रार्थना यसरी गर्नुहोस् भनेको, उहाँले चाहिँ मैले चाहिँ पागलले चाहिँ विश्वास गरी घोषणा गर्न लागेछु, तपाईँले जे जे सिकाउनु भएको थियो त्यही त्यही मैले घोषणा गर्छु, मान्छेहरू आउँदा पनि म त त्यही भनिराख्दो रहेछु। अनि मान्छेहरूले पनि यो त बौलाएछ क्या भन्छन् होला मलाई। जब पागलले चाहिँ घोषणा गर्न थाल्नुभयो, पागलले चाहिँ विश्वास गर्नुभयो नि, उहाँको जीवन छुटकारा भयो क्या। उहाँका नबनेका कामहरू बन्न थाले, नखोलिएका आशिषका ढोकाहरू खुल्न थाले। त्यसैले हामी चाहिँ पागलले चाहिँ विश्वास गरौँ, विश्वास गर्नलाई नलजाऊ। म येशू ख्रिस्ट हो, म ख्रिस्टियन हो भन्नलाई नलजाऊ। अनि परमेश्वरको विश्वास, परमेश्वरमा गरेको भरोसा, उहाँले जे जे प्रतिज्ञा गर्नुभएको छ नि त्यसलाई विश्वास गरौँ। विश्वास गर्नेले पाउनेछ, विश्वास गर्ने के गर्नेछ त? बाँच्नेछ। आमेन। हुन्छ, जय मसीह।